एभरेस्ट ब्याङ्कका
सिइओ विजय श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्णमा म इक्यान कास्कीको सचिव सुरेन्द्र बरालको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु र आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। इक्यान कास्कीद्वारा आयोजित आठौँ संस्करणको टाइम्स एजुकेसनल प्रेजेन्ट इक्यान शैक्षिक मेला 2025को पोखराको न्यु रोड स्थित सिटी स्क्वायर ब्याङ्क्वेटमा निकै उत्साहसाथ सम्पन्न भएको छ। शुक्रबार सुरु भएको शैक्षिक मेला यस परिसरमा 2 दिनसम्म सञ्चालन भयो। शुक्रबार र शनिबार दुवै दिन विद्यार्थी, अभिभावक र सरोकारवालाहरू उत्साहजनक उपस्थित रह्यो। हाम्रो अपेक्षाभन्दा मेला सफल भएको अनुभूति हुँदा हामी इक्यान परिवार पनि हर्षित र उत्साहित छौँ। शुक्रबार गण्डकी प्रदेशका सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री माननीय बिन्दु कुमार थापाले यस मेला उद्घाटन गर्नुभएको थियो र आज हामी मेलाको समापनमा चरणमा छौँ। मेलाको समापन कार्यक्रमका अध्यक्षको आसन ग्रहण गरिदिनु हुन इक्यान कास्कीका अध्यक्ष श्री ओम प्रकाश गैरीज्यूलाई हार्दिक अनुरोध गर्दछु र खादा र लगाएर स्वागत गरिदिनु हुन आजका यस कार्यक्रमका अध्यक्ष, इक्यान कास्कीका अध्यक्ष ओम प्रकाश गैरीज्यूलाई हार्दिक अनुरोध गर्दछु भने सहजीकरण गरिदिनु हुन इक्यान कास्कीका उपाध्यक्ष सन्तोष शाहीसँगै कार्यालय सहयोगी बहिनीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष उपस्थित अतिथिको आसन ग्रहण गरिदिनु हुन इक्यान केन्द्रीय पूर्व अध्यक्ष श्री दीपक गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन इक्यान केन्द्रीय उपाध्यक्ष एवं कास्की पूर्व अध्यक्ष एवं सभापति सल्लाहकार भुवनबहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन इक्यान केन्द्रका महासचिव दीपक राज भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन इक्यान केन्द्रीय सदस्य आशिक रायमाझीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन इक्यान कास्कीका निवर्तमान अध्यक्ष श्री रमेश कुमार थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन इक्यान कास्कीका पूर्व अध्यक्ष तथा सल्लाहकार मिलन तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन इक्यान कास्कीका पूर्व अध्यक्ष इबिन्द्र राज तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन इक्यान कास्कीका सल्लाहकार पूर्णचन्द्र नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन इक्यान शैक्षिक मेलाको प्रेजेन्टर संस्था टाइम्स एजुकेसनल कन्सल्टेन्सीका सिइओ तथा म्यानेजिङ डिरेक्टर प्रेम सुवेदी सरलाई हार्दिक अनुरोध गर्दछु।
हामी यहाँ बसिरहेको कोही पनि अपरिचित छैनौँ, मात्र फरक यो हो कि आजसम्म हामी बोलेका छैनौँ। यो वाइबिएचले भनेको थिए। यसै सँगसँगै महान दार्शनिक कन्फ्युसियसले एउटा के भन्नुभएको छ भने, तपाईँ जहाँ जानुहुन्छ मनबाट जानुहोस्, अन्यथा नजानुहोला। म आशा गर्छु आज सबलाई इक्यानप्रतिको माया छ, so you are here. Thank you very much. Good evening, ladies and gentlemen. Respected chairman of this particular program and the chief guest of this particular program, all these that even what we have simply been conducting, we have gone through ups and downs and other. But seeing your love, effort, support, all this means a lot, not just to me, To the whole entire ICAN family. I believe the same kind of love and support we will get in the coming days. Especially, I would like to thank to those who have been here with a very short notice. We have made some ups and downs in the protocol. We are very sorry. But I believe this is our program. It's your program. We are family. Some mistake can be, but this mistake should not be an issue. I request, let's consider the program which have already been a grand success by me. So I'm very much thankful to our team and to those sponsors. Me personally, as a treasurer of ICAN Kaski, would like to thank you. Thank you very much for your support. With your support, we are here to state that we have made this event a grand success. I'd like to request each and everyone to give a big hand to yourself. And while saying this all, I would like to thank our presenter, Times Education. Your contribution will be counted. In the same way, the platinum partner, the Grace International, and the gold partner, Churchill and Monaro. In the same way, our banking partners and those who have shown your keen interest as a sponsor, it's really valued a lot personally to me. On behalf of ICAN Kaski, I would simply like to say what, welcome you all. Just I would like to say once more on this, welcome, come on in and make this particular event or this particular room as your home. Enjoy the night. Thank you very much.
अबको क्रम रहेको छ मन्तव्यको र सम्पूर्ण एक्जिबिटरको तर्फबाट आफ्नो अनुभवसहित छोटो मन्तव्य राखिदिनु हुन इक्यान कास्कीका निवर्तमान पूर्व सचिव तथा कस्मोस एजुकेसनका म्यानेजिङ डिरेक्टर कमल बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
इक्यान केन्द्रका केन्द्रीय उपाध्यक्षज्यू, महासचिवज्यू लगायत सम्पूर्ण अतिथिगणहरू लगायत उपस्थित आदरणीय सम्पूर्ण समकक्षी साथीहरू र हाम्रा पत्रकार साथीहरू, जसको अहम साथ, सहयोग र प्रचार प्रसारले आज हामी यो क्लोजिङ सेरेमनीमा रहेका छौँ। विशेष गरी मलाई सचिवज्यूले 2 मिनट छोटो भन्नुभएको छ। यो फियरसँग जोडेर कुरा गर्दाखेरि मेरो चाहिँ म अनुभवै सेयर गर्न चाहन्छु। म फर्स्ट फियर सम्झन्छु, त्यतिखेर भुवन बहादुर छेत्रीज्यू सचिव हुनुहुन्थ्यो। हामी बाटोमा हिँड्दै गर्दा लगभग फियरको अन्तिम चरणमा थियौँ। हामी बाटोमा ठ्याक्कै भेट भइहाल्यो। भेट हुँदै गर्दा ल फियर बसौँ, मेरो केही प्लानै थिएन, ठ्याक्कै फियरमा पनि बस्यौँ। त्यतिखेर पनि दुईवटा स्टल नै थियो मेरो। र मलाई फियरमा कन्टिन्युटीको एउटा जोस के आयो भने त्यो फियरमा हामी काउन्सिलिङ बस्दै गर्दा 2 डेजकै टाइम हुन्थ्यो प्रायः सधैँ। त्यो 2 दिनमा जब फुल डे हामी टिमसहित, स्टाफसहित, मसहित बस्दै गर्दा लगभग काउन्सिलिङको पार्टबाट त्यो फियरको हलबाट मेरो त्यतिखेर तत्कालीन मेरो साबिक नाम कास्की एजुकेसन प्राइभेट लिमिटेडमा फियरमा मैले काउन्सिलिङ गरेको आधारमा स्टुडेन्ट अप्लाई गर्न आउनुभयो। त्यसपछिको मोहले नै कन्टिन्युटी आजको यो दिनसम्म म फियरमा पार्टिसिपेसन छु रहेको छ कसमस एजुकेसन। स्पेसली अब आजकै कुरा गरौँ, हिजो र आजको कुरा गरौँ, हामी सबैको सबै स्टलमा साथीभाइसँग हातले मालो गर्ने क्रममा हात मिलाएर कुरा गर्दै गर्दा सबैको एउटै कमेन्ट थियो। हाम्रो आयोजक कमिटीले एउटा काम गर्नु पर्थ्यो, के गर्नु पर्थ्यो भन्दाखेरि सबैको मेरो भोइस पनि हो, सबैको मैले कुरा गर्दै गर्दा सबैको भोइस हो, के हो भन्दाखेरि हामीले फर्मल प्रोग्राम हामीले सोचेभन्दा अलि लामो भयो, विद्यार्थीहरू टन्नै उपस्थित थिए बाहिर। फर्मल प्रोग्राम लामो भएको कारणले गर्दा विद्यार्थी फर्के। आयोजक कमिटीले त्यो प्रोग्रामलाई तपाईँको चाहिँ अलिकति छोट्याइदिएको भए ती फर्केका विद्यार्थी कमसेकम स्टलसम्म आएर हामीले काउन्सिलिङ गर्न पाउँथ्यौँ कि भन्ने सबैको मैले त्यही भोइस सुनेको थिएँ, मेरो पनि त्यही नै हो। आयोजक कमिटीलाई यति एउटा सुझाव बाहेक अरू केही पनि रहेन। समग्रमा 2 दिनको समय एकदमै रमाइलो रह्यो। आयोजक कमिटीले साँच्चै कुरा गर्दाखेरि अहिलेसम्मकै सबै एङ्गलबाट उत्साहजनक, एकदमै उत्कृष्ट, सबैको प्रशंसायोग्य, सबै 100% स्टल चाहिँ तपाईँको स्पोन्सरसिपको हिसाबले, स्टल फियरमा स्टल राख्नेको हिसाबले, सबै हिसाबले इतिहास नै रेकर्ड गर्यो। यसको लागि चाहिँ यो अहिलेको कमिटी अध्यक्षज्यू लगायत सम्पूर्ण तपाईँको कार्य समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसपालि हामीलाई लागेको अलिकति काउन्सिलिङ अलिकति बढ्ने गर्न मन लागेको थियो, सबै त्यही जोस जाँगरसहित उठेका थियौँ, आएको थियौँ होइन। पहिलो दिन त लगभग सबैको स्थल खाली नै रह्यो र समग्रमा दोस्रो दिन हामी केही कतै हामी बिजी नै थियौँ। यो अर्थमा हामीलाई यसले के लेसन दिन्छ भने अगामी फियरहरूलाई हामीले चाहिँ अलिकति यसलाई परिष्कृत गर्ने हो कि भन्ने एउटा सबैको, मेरो मात्रै होइन, सबैको मनमा त्यही आयो भन्ने लाग्छ मलाई। समग्र आयोजक कमिटीले पनि यो सोच्यो होला भन्ने लाग्छ। जस्तै अर्को राम्रो पक्ष के भयो, हामी सबै साथीहरू आफ्नै व्यवसायमा व्यस्त हुने, अघि पछि यसरी भेट्न पनि नपाउने, लगभग यो 2 दिनको फुल टाइम हामी काउन्सिलिङको टाइममा त बिजी रह्यौँ, त्यो बाहेक हामी के भयो कमसेकम एउटा झन् क्लोजनेस चाहिँ यसले डेभलप गर्यो, कति न्यू फेसहरूसँग फेमिलियर बनायो। सँगसँगै लगभग अघि पछि फोन गरेर टाइम निकाल्नुपर्नेमा यो 2 दिन चाहिँ मनज्ञ मस्त हामी एकअर्कासँग घुलमिल भयौँ। यसले गर्दा झन् एक किसिमको आत्मीयता पनि डेभलप गर्यो। समग्रमा यही नै हो, समग्रमा उत्कृष्ट रह्यो। यसको सार समग्र भन्दाखेरि मैले सम्पूर्ण स्थलहरूको प्रतिनिधित्व गरेर मैले मेरो भोइस क्यारी गर्दै गर्दाखेरि समग्रमा उत्कृष्ट रह्यो। वन्स अगेन सम्पूर्ण आयोजक कमिटीलाई धन्यवाद सहित यो महत्त्वपूर्ण अवसर दिनुभएकोमा, यहाँहरूमाझ यो मेरो शब्द राख्ने यो अवसर दिनुभएकोमा आयोजक कमिटीसहित सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
And allowing us to be a part of this event as well. So आजको यस कार्यक्रममा, आज र हिजोको जुन कार्यक्रम थियो, यो कार्यक्रममा we were able to meet a lot of aspiring students अनि not only about meeting the students but also networking with fellow professionals in the industry. र इक्यान कास्कीले यस्ता कार्यक्रमहरू अर्गनाइज गर्दै आइरहेको छ। I remember this University of वुस्टरको बिहाफमा this is not the first time I been here, multiple of times र यहाँको केही मेम्बर्सहरूलाई त अब just I got acquainted to them as well. So I would like to thank the entire team for organizing this event. So यति छोटकरीमै म दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद। Thank you everyone.
यस इक्यान कास्की टाइम्स एजुकेसनल प्रेजेन्ट इक्यान कास्की 8 फेयरमा टाइम्स एजुकेसनलले प्रेजेन्ट गर्न पाउँदा टाइम्स एजुकेसनलको तर्फबाट म एकदमै खुसी भएको छु। यस्तै इभेन्ट्सहरूमा फेरि फेरि पनि म एज अ टाइम्स एजुकेसनलाई जोडिने मौका दिनुहुनेछ भन्ने कुरामा म विश्वस्त हुन्छु र सँगसँगै इक्यान कास्कीका एक्जिक्युटिभ मेम्बरहरूले जुन रात दिन खटेर यो प्रोग्रामलाई आज क्लोजिङ सेरेमोनीसम्म ल्याउनको लागि खटिनु भएको छ र त्यसको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। र सँगसँगै टाइम्स एजुकेसनललाई मैले सम्झनै पर्छ। टाइम्स एजुकेसनललाई छोटो समयमा मलाई एज अ प्रेजेन्टरको रूपमा उभ्याउनको लागि सफल हुनुभएका मेरा स्वयं संस्थाका साथीहरूलाई विशेष धन्यवाद दिँदै टाइम्स एजुकेसनल फेरि पनि इक्यानसँग यस्तै कार्यक्रममा जोडिनेछ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
छोटो मन्तव्य राखिदिनु हुन इक्यान कास्कीका निवर्तमान अध्यक्ष श्री रमेश कुमार थापाज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद सचिवज्यू। यस कार्यक्रमका अध्यक्ष, इक्यान कास्कीका अध्यक्ष ओम प्रकाश गैरे सर, आजका प्रमुख अतिथि, ड्यासमा आसीन सम्पूर्ण सम्माननीय अतिथिज्यूहरू, विभिन्न कलेज तथा युनिभर्सिटीका रिप्रेजेन्टेटिभहरू र सम्पूर्ण कन्सल्टेन्सीबाट यो कार्यक्रममा पार्टिसिपेट गर्नुहुने सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ। अब सबै साथीहरूले भनिसक्नुभयो, मेला चाहिँ ग्रान्ड सक्सेस भयो। विगत 17 वर्षदेखि म कुनै न कुनै पदमा रहेर इक्यानसित आबद्ध छु र यो पेसामा 22 वर्षदेखि छु। हामीले धेरै उतार चढाव पनि हेरेका छौँ, मेलाहरू धेरै अर्गनाइज गरेका छौँ। संस्थापक अध्यक्षज्यूलाई मैले यस कार्यक्रममा सम्झिन चाहन्छु आजको दिनमा।
जुन हामीले कास्कीले उहाँकै नेतृत्वमा पहिलो एजुकेसनल फेयरको हामीले आयोजना गरेका थियौँ। महेश भण्डारी सर, उहाँलाई पनि सम्झिन चाहेँ। लगायत हाम्रो भुवन छेत्री सर पनि यहीँ हुनुहुन्छ, त्यो बेलामा पनि हामीले सम्झिन्छौँ। त्यो बेलामा पनि यो मेलाहरू हामीले चाहिँ सम्पन्न गर्नलाई धेरै मिहिनेत गरेका थियौँ र त्यो बेलाको परिस्थिति र आजको परिस्थिति अलिकति फरक पनि भइसकेको छ र समग्रमा मेला चाहिँ एकदम सक्सेसफुल छ। यसको लागि इक्यान कास्कीको इन्टायर टिम, मैले साथीहरू देखिरहेको छु, अजित भाइ, हाम्रो राजन भाइ लगायतको, हाम्रो विक्रमजी लगायतको टिम धेरै खट्नु भएको छ। आज चाहिँ विशेष गरी अब मजाले निद्रा आउँछ जस्तो छ, यत्रो दिन सुत्नु पनि पाउनु भएन। राति कहिले 1 बज्थ्यो, कहिले चाहिँ 12 बज्थ्यो, हामीहरू चाहिँ यहीँ हुन्थ्यौँ, स्टल यता भएन यता भएन। त्यसको लागि पनि इन्टायर टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र इक्यान कास्कीको तर्फबाट। र स्पोन्सरहरू अथवा चाहिँ पार्टिसिपेन्ट्सहरूको बिना पनि यो मेला चाहिँ सक्सेस हुन्थेन होला। सो यहाँहरू सम्पूर्ण स्पोन्सर्सहरूलाई, जो टाइटलदेखि तल सम्पूर्ण स्पोन्सरहरू जो हुनुहुन्छ, जो चाहिँ पार्टिसिपेन्ट्स हुनुहुन्छ, उहाँहरूलाई पनि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु इक्यानको तर्फबाट। किनभने यहाँहरूको यो सहभागिता विगतमा भन्दा पनि अझै बढ्दै गइरहेको छ। यो एउटा चाहिँ इक्यानप्रतिको एउटा विश्वास हो। यो विश्वासलाई अझै सधैँभरि यहाँहरूको चाहिँ मनमा रहिराखोस्, कायम रहिराखोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु र यहाँहरूप्रति म धन्यवाद दिँदै मेरा शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you very much.
आठौँ इक्यान फेयरका क्लोजिङ सेरेमनीका अध्यक्ष तथा इक्यान कास्कीका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, केन्द्रीय पदाधिकारीज्यू, पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण इक्यानको फेयरमा प्रायोजन गर्नुहुने टाइटल स्पोन्सरदेखि लिएर अन्य स्पोन्सर बनाउनुभएका सम्पूर्ण प्रायोजकज्यूहरू, विभिन्न कलेज र युनिभर्सिटीबाट उपस्थित रहनुभएका प्रतिनिधिज्यूहरू, इक्यान कास्कीका इक्यानियन साथीहरू, मिडिया कर्मीहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। इक्यानले यो फेयर आठौँ संस्करणमा ल्याइसकेको छ। इक्यान कास्कीले आठौँ संस्करण भन्दै गर्दा वर्षको एउटा फेयर गर्दा पनि 8 वर्ष लगभग, अघि रमेश सरले भने चाहिँ हामीले यो फेयर गर्न थालेको 15-16 वर्ष भइसक्यो। 15-16 वर्षको पिरियडमा यो फेयर गर्दै गर्दा आयोजक टिमले यो टाइममा जसरी खट्नुभयो र जुन मेहनत गर्नुभयो त्यो देख्दा कुनै पनि एङ्गलमा फेयरमा कमी कमजोरी देखिएको थिएन। तर यति हो, अलिकति पार्टिसिपेसन अघि हाम्रो एक्जिबिटरको तर्फबाट पनि बोल्नुहुने साथीले भने चाहिँ थोरै पार्टिसिपेसन कम भयो कि भन्ने लागेको थियो। तर पनि पार्टिसिपेसन भन्ने कुरा त विद्यार्थीहरूलाई अहिले सूचनाको खाँचो मेलामै आएर पुग्नुपर्छ भन्ने पनि छैन। अहिले हरेकको मोबाइलमा आफ्नो सूचनाहरू, सबैले चाहेको सूचनाहरू पाउन सक्ने माहौल छ, त्यसले गर्दा पनि हुनसक्छ। तर आयोजक कमिटीले जे जति गर्नुभयो एकदमै ध्यानपूर्वक गर्नुभयो र मेलालाई सम्पन्न गर्नतिर लाग्नुभयो र जुट्नुभयो। यहाँहरू सम्पूर्ण यो मेलाको धन्यवादको पात्र हुनुहुन्छ। पक्कै पनि कुनै पनि मेला सम्पन्न गर्नको लागि प्रायोजकहरूको ठुलो भूमिका हुन्छ। विभिन्न कलेजका प्रतिनिधिज्यूहरूले इक्यान कास्कीलाई जुन ट्रस्ट देखाउनु भयो त्यो नै हाम्रो लागि ठुलो कुरा पनि हो। र एक्जिबिटरको रूपमा जति हामी मेलामा पार्टिसिपेसन भयौँ र इक्यान कास्कीले गरेको मेलामा हामी सहभागी हुनुपर्छ भनेर यहाँहरूले सहभागिता जनाउनु भयो, त्यसको लागि पनि यहाँहरू सम्पूर्ण धन्यवादको पात्र हुनुहुन्छ भन्ने मलाई लाग्छ। र यहाँहरू सम्पूर्णको यो उपस्थितिको लागि हार्दिक नमन गर्दै मेरो वक्तव्य पनि यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद मिलन सर। र त्यसै गरी छोटो मन्तव्य राखिदिनु हुन केन्द्रीय महासचिव दीपक राज भूषाल सरलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम हामीले करिब 2 दिनको यो इक्यान कास्कीको 8औं बृहत शैक्षिक मेला हामी आज क्लोजिङ सेरेमनीमा आएका छौँ। ओपनिङ सेरेमनी उद्घाटनदेखि बन्दसम्म आइपुग्दाखेरि यो इक्यानको शैक्षिक मेला सभ्य तरिकाले भव्य हिसाबले सम्पन्न भएकोमा म इक्यान कास्कीका अध्यक्षज्यू लगायत संयोजकज्यू लगायत सम्पूर्ण इक्यान कास्की परिवारप्रति, इक्यान कास्की कमिटीप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु कि यहाँहरूले सफलतापूर्वक यो 8औं बृहत शैक्षिक मेला सम्पन्न गरिसक्नु भएको छ। वास्तवमा नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानको केन्द्रीय कार्य समितिको अहिले हामीले हेर्ने दृष्टिकोणमा हामीले तीन प्रकारका गतिविधिहरू हामीले आफ्नो मुख्य केन्द्रबिन्दुमा राखेर कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। एकातिर हाम्रो यो क्षेत्र अलि शैक्षिक परामर्शको क्षेत्र नीतिगत विषयमा चाहिँ अझै व्यवस्थापन हुन नसकेको कारणले गर्दा हाम्रो मुख्य ध्यान यो शैक्षिक परामर्श क्षेत्रलाई नीतिगत तहमा कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा अलि बढी केन्द्रित छौँ हामी। यहाँहरूलाई थाहा छ, विभिन्न जिल्लाहरूमा विभिन्न शाखाहरूमा त्यहाँका सिडिओ कार्यालय मार्फत, त्यहाँका स्थानीय निकाय मार्फत र केन्द्रमा पनि हामी लामो समय लगाएर जुन डेडलक अवस्थामा रहेको हाम्रो यो जुन शैक्षिक परामर्शलाई रिन्यू गर्ने सिलसिलालाई एटलिस्ट रिन्यू गरेर एउटा खालको 702 को हाराहारीमा हामीले चाहिँ शैक्षिक परामर्शलाई रिन्यू गर्ने अवस्थामा पुगेका छौँ र एउटा कहीँ न कहीँ यो परामर्श क्षेत्रलाई व्यवस्थित गर्ने विषयमा हामी एउटा कुरामा लागेका छौँ। अर्को कुरामा हामीले हाम्रा शैक्षिक परामर्श व्यवसाय चाहिँ प्रदान गर्ने हाम्रा इक्यानियन साथीहरूलाई कसरी मजबुत बनाउन सकिन्छ, कसरी क्षमता वृद्धि गर्न सकिन्छ भन्ने विषयमा पनि विभिन्न खालका ट्रेनिङ, ओरिएन्टेसन यी खालका क्रियाकलापहरू सञ्चालन गरेका छौँ। र सँगसँगै यो शैक्षिक परामर्श क्षेत्रलाई व्यावसायिक रूपमा कसरी रूपान्तरण गर्न सकिन्छ, यो क्षेत्रबाट चाहिँ हाम्रा साथीहरूले कसरी चाहिँ व्यवसाय गर्न सक्नुहुन्छ भन्ने खालका यस्ता खालका क्रियाकलापहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। हाम्रो त्यो अब्जेक्टिभ छ र यो अब्जेक्टिभ अनुसार हाम्रा सम्पूर्ण शाखाहरूलाई यो खालका गतिविधिहरू उहाँहरूले गरिरहनु भएको छ। र इक्यान कास्कीले त यसरी हेर्ने हो भने 360 डिग्रीको एङ्गलमा यी सबै अब्जेक्टिभहरू फुलफिल गर्ने खालको अवस्थामा इक्यान कास्की छ। हामीले पछिल्लो गतिविधिहरू हेऱ्यौँ भने सम्पूर्ण अधिकांश कन्ट्रीका ट्रेनिङ, विभिन्न खालका गतिविधिहरू, फेयरहरू, यी सबै खालका गतिविधिले गर्दाखेरि इक्यानको केन्द्रको केन्द्रीय कार्य समितिले लिएको जुन एजेन्डा छ, जुन अब्जेक्टिभ छ, त्यो अब्जेक्टिभमा चाहिँ इक्यान कास्की अब्बल हिसाबले अगाडि बढिरहेको छ भन्ने हाम्रो मूल्याङ्कन रहेको छ। र यसलाई पनि फेरि पनि म यहाँको कास्कीका अध्यक्षज्यू लगायत सम्पूर्ण कमिटी पूर्व अध्यक्षज्यूहरूलाई विशेष केन्द्रको तर्फबाट म विशेष विशेष धन्यवाद दिन चाहन्छु। अब मेला यहाँहरूले देखिसक्नु भएको छ, पक्कै पनि उद्घाटन कुरो सत्रकै कुराहरू, अरू विषयका कुराहरू पनि हाम्रा प्रोग्रामहरू कतिपय लामा भएका छन्, लेन्दी भएका छन्।
सबै विभिन्न स्पोन्सर्सहरू, स्पेसली टाइम्स एजुकेसनल हाम्रो प्रेम सुवेदी भाइले भनौँ, उहाँले जुन एउटा आँट यो आयोजन गर्दै गर्दाखेरि क्यान कास्कीलाई विश्वास गर्नुभयो र आफ्नो व्यवसाय प्रवर्धनमा जुन एउटा खालको चाहिँ आँट गर्नुभएको छ, यसको लागि उहाँलाई फेरि पनि एकपटक विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। र सबै अन्य साथीहरूलाई पनि भोलिको दिनमा त्यो आँट गर्ने क्षमता चाहिँ प्राप्ति तपाईँको व्यवसायले दियोस् र ममा पनि प्राप्त होस् भन्ने म चाहन्छु। त्यो आँट चाहिँ व्यवसाय सफलताले दिने चिज रहेछ। म अगाडिको रोमा मेरो धेरै देखिराखेको छु हाम्रो इक्यानको केन्द्रीय कार्यालयलाई आज 700 भन्दा बढी मेम्बरहरू, तपाईँ हामी जो जति पनि जति इन्फर्मेसन सर्कुलेसन हुन्छ हाम्रो मेम्बरसिपदेखि लिएर हामीलाई सूचना प्रवाह हुन्छ, त्यो सबै जिम्मेवारी लिने रुद्र रेग्मी सर हुनुहुन्छ। इक्यानको परिवार भएको हिसाबले उहाँलाई पनि एकपटक पोखरामा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र विशेष गरी विदेश स्थित कलेज युनिभर्सिटीका साथीहरू जसले विश्वास गर्नुभयो कि मोफसलमा पनि व्यवसाय गर्नेहरू सक्षम छन् भनेर पोखराको फेयरलाई यसरी सपोर्ट गर्नुभएको छ। Thank you everyone, so from bottom of my heart होइन। अब त्यो एकदमै यहाँहरूले जुन विश्वास गर्नुभएको छ, तपाईँको विश्वासलाई यहाँका शैक्षिक परामर्श व्यवसायी साथीहरूले खेर जान दिने हुने छैन। तपाईँहरूले काठमाडौँ केन्द्रित मात्रै कार्यक्रम गर्न नगर्नुपर्ने दिन आइसकेको छ, यो परिभाषित पनि भएको छ। मलाई लाग्छ यहाँहरूको उपस्थितिमा लामो हुँदै जाँदा अप्ठ्यारो नमान्नु होला, थोरै भन्नै मन लागेर thank you भन्नलाई हो। त्यो उपस्थितिलाई यहाँहरूले क्यास गर्नुहुनेछ। लगभग 45वटा स्टलमा बसेका साथीहरूसित सबैसित एकअर्कासँग जान पहिचान भएको छ। हिजोको दिनमा एउटा साथीले प्रोग्राम ल्याउने, अर्को साथीले त्यही प्रोभाइडर नचिन्ने सिचुएसनलाई बिस्तारै दूर गर्ने त्यो चाहिँ प्रयत्न स्वरूप इक्यान कास्कीले जुन आफ्नो आयोजन र आफ्नै व्यवस्थापनमा गर्ने प्रयत्न गरेको थियो धेरै लामो पहिलादेखि। किन त्यो आफ्नो व्यवस्थापन गरेको थियो भनेदेखि हाम्रा मेम्बर साथीहरूलाई धेरै आर्थिक व्यवहार नपरोस् भन्ने हेतुले गरेको थियो।
We are non for profit organization. हामीले अर्थोपार्जनको लागि यो कार्यक्रम गरे होइन। यद्यपि स्पोन्सर्सहरूको पैसा के को लागि खर्च गर्ने, यही व्यवस्थापनको लागि खर्च गर्ने, व्यवस्थापनमा सक्दो किफायती ढङ्गले गर्ने, ताकि हाम्रा स्टल राख्ने साथीहरूलाई, सामेल हुने साथीहरूलाई कम खर्चमा सहभागी हुन पाइयोस् र हामीले सकेसम्म यसलाई सिएसआर भन्छौँ, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको रूपमा इक्यान कास्कीले लिइराखेको छ। र पोखरामा मलाई महानगरको प्रवक्ताज्यू यहाँ हुँदै गर्दाखेरि थोरै डेटामा मात्रै कुरा गरिदिउँ जस्तो पनि लाग्छ। हामीसँग आज लगभग 70को हाराहारी कन्सल्टेन्सी साथीहरू इक्यानमा हुँदै गर्दा, कास्कीमा हुँदै गर्दाखेरि इन एन एभरेज कसैले 5 जना राख्नु भएको छ, कसैले 15 जना, 19 जनासम्म राख्नु भएको छ भने 10 जनाकै हिसाबले पनि आज हामी स्वरोजगार र रोजगार गरेर लगभग 700 जनालाई प्रत्यक्ष रोजगारी र अप्रत्यक्ष रूपमा अन्य 500-700 जनालाई रोजगारी प्रदान गरेको यो सेक्टर हो र यसलाई राज्यले राम्रोसँग स्वीकार गर्नुपर्छ भन्नेमा हामी छौँ। तर भन्दै गर्दा हामी पोखरामा 70 मात्रै छैनौँ, कन्सल्टेन्सीहरू धेरै छौँ। यहाँहरूलाई सबै कन्सल्टेन्सी साथीहरूलाई मैले एउटा चाहिँ यहाँ धेरै त सञ्चालक आउनु भएको छ, परामर्शदाताहरू नै आउनु भएको छ। परामर्शदाताले आफ्नो क्षमता अभिवृद्धिको लागि काम गर्ने कुरामा ट्रेनिङ डिपार्टमेन्ट छ। मैले हाम्रो राजनजी यहाँ देखाएको छु, धेरै खट्नु भएको छ यसमा। उहाँ यहाँ कार्यक्रममा हुँदै गर्दा मैले त्यहाँ पनि उपस्थितिहरू कम देख्छु। यद्यपि परामर्शदाता जब शिक्षित हुँदैन उसले दिने परामर्श पनि त्यति धेरै चाहिँ अझै अपडेटेड नहुन सक्छ। सो फ्रिक्वेन्टली पार्टिसिपेट हौँ, हामीले चाहिँ आफूलाई अपडेट गरौँ। सँगसँगै जो हामी शैक्षिक परामर्श व्यवसायी छौँ, आज यहाँहरूलाई सुन्दा अनौठै लाग्ला, बनेपामा सहायक सिडिओको प्रशासन नेतृत्व गएर कन्सल्टेन्सीहरू बन्द भए तपाईँलाई थाहा छ। 78वटा कन्सल्टेन्सीमा 12वटा मात्रै स्वीकृति लिएर बसिरहेको छ, अनौठै लाग्छ। मलाई एउटा चाहिँ यहाँहरूसम्म आग्रह पनि हो, अनुरोध पनि हो र यो एउटा आह्वान पनि के गरौँ भने संस्थागत हिसाबले इक्यान सेन्टर, इक्यान कास्की, महासङ्घ, what ever हामी अर्गनाइज्ड फर्ममा किन बसेको हो भने हामी राज्यसँग सहकार्य गर्छौँ, राज्यको नीति नियम मान्छौँ र अवाञ्छित गतिविधि हुन दिन्नौँ भन्ने हिसाबले हामी बसेका हो। हाम्रो कुनै पनि साथी पोखराबाट not only इक्यानियन, कोही एकजना साथीको पनि अफिसमा ताला लाग्यो भन्ने त्यो ब्याड न्युज सुन्न नपरोस् भन्नेमा चाहिँ यहाँहरूले आफ्ना साथी सर्कल जो पनि कनेक्टेड हुनुहुन्छ त्यो सूचना चाहिँ दिनु। किनभने शिक्षा मन्त्रालय, सङ्घीय मन्त्रालयले जुन 720वटाको स्वीकृति रिन्यू गरिरहेको छ त्यो त आफ्नो ठाउँमा सुरक्षित नै छ। काम गरौँ, अपडेटेड हौँ, अद्यावधिक गरौँ। आज सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयले पनि हामीलाई प्रदेशबाट दिन सुरु गरेको छ। हिजो मात्रै माननीय मन्त्रीज्यू हाम्रो प्रमुख अतिथि पनि हुनुहुन्थ्यो, उहाँलाई पनि केही आह्वान गरिएको छ, छलफल गर्नुपर्ने विषयहरू पनि छन्। हामीले धरोटोको विरोध पनि गरिरहेछौँ कि यो आवश्यक छैन भनेर उहाँलाई खारेजीको लागि आग्रह पनि गरेका छौँ। मलाई लाग्छ इक्यानको नेतृत्वले त्यहाँ गएर अन्य सङ्घ संस्थाको साथसाथै गएर त्यो छलफलमा पनि रहला। तर आजको दिनमा राज्यले दर्ता स्वीकृति लिन आऊ भन्दा पनि नजाने साथी हो भने तपाईँहरू यो इन्डस्ट्रीबाट बाहिर गइदिनुहोस्, ताकि निरन्तर रूपमा काम गर्छु र भविष्य यसमा देखाएको छु भन्ने साथी, जिम्मेवार भएर गर्छु भन्ने साथीलाई अप्ठ्यारो व्यवधान आउने काम नगरौँ। सँगै महानगरभित्र काम गर्ने साथीहरूले महानगरकै आम्दानी बढाउने काम गर्नुभएको छ। करको पहिला चाहिँ ट्याक्स अफिसमा जाने कर अहिले घरबाट कर भनेर प्रत्यक्ष रूपमा जुन जुन वार्डमा छ त्यही वार्डमा आउँछ। मलाई लाग्छ उहाँको वार्डमा त, सरको वार्डमा अहिले कन्सल्टेन्सी एउटा दुईवटा छ जस्तो लाग्छ मलाई। तर पोखराको 4 नम्बर, 9 नम्बर, 8 नम्बर यति अत्याधिक छ। साथीहरूले हामीले कन्ट्रिब्युसन गरेका छौँ भन्ने हिसाबले मैले महानगरसँग यो कुरा मेयर साहबसित पनि धेरै चिज पटक हाम्रो चाहिँ कुराकानी भइराखेको छ। हाम्रै सल्लाहकार पनि जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूले पनि यो कुरा विषयगत रूपमा राम्रोसँग बुझ्नु भएको छ। मात्र के हो भने हामी कन्ट्रिब्युसन गरेका छौँ, त्यसको क्रेडिट पाइराखेका छैनौँ। हामी माथि अनेक लान्छना लाउँछौँ। लान्छना किन लगाइराखेका छ भने हाम्रा गतिविधिले लगाइराखेका छ। हामी सचेत हौँ, सर्ट टर्म मनी अर्निङको, सर्ट टर्म अर्निङ गरौँ, सर्ट टर्म ड्रिम गरौँ भन्ने हिसाबले नलागिदिउँ भन्ने मात्रै हो। यत्रो 2 दिन खट्नु भएको छ। यो मेलाको उपलब्धि पक्कै होला। डेटाको हिसाबले हामी लगभग 3 डिजिटतिर इन्ट्री भएको साथीहरूले बताउनु भएको छ। असाध्यै उत्साहजनक हो यो। भन्दा जतिसुकै भने पनि 40वटा स्टलका साथीहरूले बाँडेरै लिने भने 10 जनाको रेसियोमा पायो भने एकैजना पनि कन्भर्जन राम्रो सूचना पाउला। र भोलि हामी चाहिँ प्रत्येक साथीहरूले जति पनि सेवा सुविधाहरू प्रदान गरेका छौँ, हामी जवाबदेही बनौँ, जिम्मेवार बनौँ र संस्थाप्रति आबद्ध हुँदाखेरि संस्थाका नर्म्सभित्र बसेर पनि काम गरौँ, ताकि हाम्रा प्रोभाइडरहरूले जुन रूपमा हामीसित सहकार्य गरेका छ अर्को प्रोभाइडरलाई रिकमेन्ड गर्न सकोस्। त्यो गर्न तपाईँको कामको गतिविधिले, your action speaks more than you speak भन्छ नि, अनि हाम्रो गतिविधिलाई नै उहाँहरूले चित्रित गर्ने हो। यसमा पार्टनरिङ गर्नुभएका ब्याङ्किङ साथीहरू, अरू ट्राभल पार्टनरलाई पनि मैले देखाएको छु।
सँगै धेरै साथीहरूलाई म आफू एउटा आयोजकको पनि एउटा हिस्सा भएको हिसाबले म हार्दिक नमन गर्न चाहन्छु। अर्को नवौँ संस्करणमा अझ भव्य रूपमा, अझ ठुलो हलमा, अझ व्यवस्थित ढङ्गले, अझ डिजिटाइज ढङ्गले आयोजना गर्ने त्यो हाम्रो सपना चाहिँ इक्यान कास्कीले बोकोस् भन्ने यो कार्य समितिलाई पनि म शुभकामना दिँदै यहाँहरूले यो मलाई यो अवसर, यो अब यो स्थानीय राष्ट्रिय जेसुकै भने पनि भुवन छेत्रीलाई चाहिँ यो अवसर दिनुभएकोमा म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
पहिलो कुरा त तपाईँहरूको यो थकान छ, यो थकानको बेलामा यो चाहिने नचाहिने कुरा गर्नु बेकार हो जस्तो लाग्छ मलाई। हिजो उद्घाटन नै भनिसक्यो जस्तो लाग्छ होइन। त्यस कारणले गर्दाखेरि अब यो दुई दिनको थकान तपाईँहरूले राम्रोसँग मनाउनु होला। दोस्रो कुरा चाहिँ अलिकति म महानगरपालिकाको प्रवक्ता आएको कारणले गर्दाखेरि जुन यो व्यवसायमा धरौटीको कुरा आएको छ, हिजो मैले यो धेरै पहिलादेखि आवाज उठाएर आएको कुरा हो। प्लस यो धरौटी र हिजो वर्गीकरणको कुराहरू पनि आएको छ, यो चाहिँ म यसको विरुद्धमा हो। र प्लस नेपालमा यो फ्रेन्चाइज, यो डट कमहरू त्यसको पनि विरुद्ध, किनकि के सरकारले राख्नु पऱ्यो भन्यो, के राख्नु हुँदैन भन्ने कुरा चाहिँ अब हाम्रो इक्यानले त हुँदैन भन्छ, फेरि त्यही बोकेर हिँड्दा हुन्छ। समस्या यहाँ छ, के हो यो कुरा? यो कुरा चाहिँ अब हामीले गम्भीर रूपमा हेर्नुपर्ने हुन्छ। यो सिन्डिकेट लाउने कि नलाउने भन्ने कुराहरू, यो त्यसको लागि मैले त आज मैले कन्सल्टेन्सी चलाउँदाखेरि 30वटा कन्सल्टेन्सी थियो नेपालभरिमा, आज 5000को हाराहारीमा छ। त्यस कारणले गर्दा मैले जहिले पनि हिजो म लाइक यो 8-9 वर्षदेखि कन्सल्टेन्सीमा अब यो निर्देशिका होइन छुट्टै ऐन ल्याउनुपर्छ भनेर म लागिरहेको कुरा हो, माथिल्लो पोलिटिकल लेभलमा जहाँ पनि एउटा कुरा। दोस्रो कुरा भनेको चाहिँ यो धरौटीको कुरा चाहिँ हुनु हुँदैन। हिजो यही कुरा मैले सरकारसँग पनि कुरा गरेको थिएँ, तपाईँ धरौटी के कुरा राख्ने भन्ने कुरा, हामीले त एउटा एडमिसनको पनि जिम्मा लिँदैन, अरूको त कुरै छोडिदियोस्। अब वैदेशिक रोजगारले भने त उहाँको कामको, बस्नको, तलबको जिम्मा लिएको छ, हामीले के को लिन्छ? अनि मेरो सचिवसँग यसरी डिस्कस भयो, सचिवज्यू तपाईँ धरौटी के को आधारमा राखेर यो कसरी साम्य हुन्छ भन्ने कुरामा आउँदाखेरि चाहिँ होइन यहाँ के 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 कुरो हुन्छ त्यो पनि तपाईँ के भन्छ लोकसेवाको जाँच दिएर आएर तपाईँ जागिर खाने हो भने अब तपाईँले भविष्यमा भ्रष्टाचार गर्छ भनेर चाहिँ धरौटी राख्ने हो हुन्छ होइन? अब टिचरले पढाउँछ होइन, अब टिचरले पढाएको विद्यार्थी चाहिँ फेल भयो भनेर ए तेरो विद्यार्थी फेल हुन्छ, तैँले पढाएको तँलाई धरौटी राख्ने त्यो हुन्छ हुँदैन भयो। वकिलले बहस गर्छ नि त, तैँले लडेको मुद्दा चाहिँ फेल हुन्छ, अब हार्छ, हार्यो भने तैँले जरिमाना तिर्नुपर्छ भने त्यसले गर्नु हुँदैन भनेपछि त्यो धरौटी राखेर समाधान हुने कुरा होइन। यो कुरामा चाहिँ हिजो हाम्रो खेलकुद मन्त्रीज्यूले भन्नुभयो यसमा चाहिँ विचार गर्नुपर्छ भन्ने कुराहरू। त्यस कारणले यो कुरामा हामी इक्यान कास्कीले पनि सम्बन्धित ठाउँमा यो चाहिँ बोल्नुपर्छ हामीले, किनकि यो प्रदेशले राख्ने बित्तिकै भोलि माथि सङ्घीयमा प्रब्लम हुन्छ एक। र अर्को कुरा भनेको हामीले अघि पनि मैले अस्ति पनि भने, यो कुनै पनि कुराहरू सपोर्ट नगऱ्यो भने केही पनि सक्सेस हुँदैन। पहिलो सुरुमा त जुन इक्यानको भनिहालेँ नि आठौँसम्म आइपुग्यो, उहाँले भव्य र सबै गर्नुभएको छ र त्यो पनि सम्पूर्ण यो स्पोन्सर गर्नेलाई चाहिँ म हृदयदेखि एकदम नमाउँछु, किनकि यस्तो कार्यक्रम म चाहिँ स्पोर्ट्सको ब्याकग्राउन्ड भए भएर यो दुःख मलाई थाहा छ क्या त्यो कार्यक्रम गर्दाखेरि के हुन्छ भन्ने कुराहरू। त्यस कारणले सर्वप्रथम धेरै धेरै धन्यवाद चाहिँ पहिला इक्यान कास्कीका हाम्रो अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी प्लस यो स्पोन्सर यो कार्यक्रम फेयरको लागि जुन उहाँहरूले एउटा स्पोन्सर गर्नुभएको छ, त्यस कारणले जो जो कलेजहरूले स्पोन्सर गरेर चाहिँ प्लिज उहाँहरूलाई सपोर्ट गरिदिनु होला।
र यसै क्रममा आजको प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन पोखरा महानगरपालिकाका प्रवक्ता श्री मोती तिमिल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म पहिलोपटक यो इक्यानको कार्यक्रममा औपचारिक रूपमा म सहभागी हुने अवसर पनि मलाई प्राप्त भयो। म यस मानेमा पनि खुसी व्यक्त गर्दछु र यो कार्यक्रमको सफलताको शुभकामना। हुन त अब यो कार्यक्रम सफल नै भइसक्यो। यो आठौँ संस्करणको इक्यान यो फेयर चाहिँ अत्यन्तै उत्साहजनक ढङ्गबाट सम्पन्न भयो भन्ने मैले यहाँ भर्खरै सुन्न पाएँ। यसमा पनि म खुसी व्यक्त गर्दछु। यो इक्यान फेयरको कार्यक्रममा म पहिलोपटक यहाँ सहभागी भए पनि यसको कार्यक्रमको विषयमा म सुरुदेखि नै, सुरुका फेयरहरूदेखि नै म धेरै जानकार छु र एउटा ब्रान्ड पनि हो, एउटा ब्रान्ड बनिसकेको छ। इक्यान फेयर भनिसकेपछि पोखरामा एउटा राम्रो ब्रान्ड बनेको छ। यहाँहरू सबैको योगदानले, मेहनतले आज यहाँसम्म आएको छ। बिचमा केही समय विभिन्न कारणले गर्दाखेरि कन्टिन्यू हुन सकेन। यद्यपि फेरि यसले एउटा गति लिएको छ। म इक्यान कास्कीको अध्यक्ष लगायत सबै साथीहरूलाई यो फेयर हरेक वर्ष यसरी नै अझै उत्साहजनक ढङ्गबाट अगाडि बढ्न सकोस् म शुभकामना पनि व्यक्त गर्दछु। अब साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। मलाई यहाँ आउँदै गर्दाखेरि किन पनि गौरवको महसुस भइरहेको छ भने मैले पहिल्यैदेखि नै यो जुन कन्सल्टेन्सी, यो शैक्षिक परामर्श यो संस्था, यो फर्महरू छ, यो पहिलेदेखि नै मलाई अलिकति सिस्टमेटिक तरिकाले चलेको, भित्र जाँदाखेरि नि अलिकति भनौँ न वेल डेकोरेटेड होइन, अनि स्टाफहरू पनि अलिकति स्मार्ट अनि लिडरसिप, यो बडो लोभलाग्दो लाग्थ्यो क्या मलाई पहिल्यैदेखि नै। म पनि एउटा फेरि एजुकेसनसँग पनि सम्बन्धित मान्छे, कलेजकै स्कुलमा पनि आबद्ध छु र दुई तरिकाले म जोडिएको छु। एउटा म शैक्षिक संस्थामा आबद्ध भएको हिसाबले पनि जोडिएको छु तपाईँहरूसँग, र अहिले अब निर्वाचित भइसकेपछि त अब हामीले हरेक दिन म लगायत हाम्रो पोखरामा 33 वटा ज्यूहरूले हरेक दिन हामीले सिफारिस केही न केही गरेकै हुन्छौँ। अब हामीलाई त के लाग्छ भने सकेसम्म यो अङ्ग्रेजी सिफारिस गर्न नपरे हुन्थ्यो भन्ने लाग्छ होइन। अहिले पछिल्लो क्रममा अलिकति युवाहरू धेरै विदेश पलायन भए, यसलाई कसरी रोक्ने, हामीले कसरी यहीँ राख्ने भन्ने पनि यो पेचिलो हिसाबमा बनेकै छ। तर पनि के भने अब हायर एजुकेसनको लागि होइन, उच्च शिक्षाको लागि अब यो ग्लोबलाइजेसनको यो समयमा अहिले यो जाने ट्रेन्ड पक्कै पनि छ। अब यसलाई हामीले अहिले चाहेर पनि रोक्न सक्ने स्थिति छैन। त्यसो भएको हुनाले अहिले मैले अध्यक्षसँग थोरै भलाकुसारी गरेँ। अब यो हामीले बाहिर पठाउने ट्रेन्ड त चल्यो, अब बाहिरको विद्यार्थीहरूलाई यहाँ हामीले फेरि यहाँ ल्याएर पढाउने यो ट्रेन्डको विकास गर्ने हामीले सक्छ सक्दैनौँ, हामी पोखरामा त्यो अभ्यास भएको छ कि छैन भनेर मैले सोधेँ। अनि उहाँले के भन्नुभयो भने 6 महिना अगाडि मात्रै अब नेपाल सरकारले स्टुडेन्ट भिजाको यहाँ आएर पढ्न पाउने व्यवस्था मिलाएको छ, अब चाहिँ यो बिस्तारै हुनसक्छ भन्ने कुरा गर्नुभयो। हुन त अब बाहिरको विद्यार्थी यहाँ आएर पढ्नको लागि त्यही किसिमको फेरि यहाँ कलेजहरू पनि हुनु पर्यो। त्यो त राज्यले यहाँहरूको हाम्रो हातमा, तपाईँहरूको हातमा भन्दा पनि राज्यको हातमा, राज्यले त्यो खालको कलेजहरू बनाउनु पर्यो होइन। त्यो भयो भने अनि एउटा एक्सचेन्ज हुन्छ बल्ल होइन, यहाँको विद्यार्थीहरू बाहिर जाने, बाहिरको विद्यार्थीहरू यहाँ आउने, त्यो चाहिँ हुनसक्छ पक्कै पनि, मलाई त्यो लाग्छ। र अब यो फेयर पोखराको एउटा महत्त्वपूर्ण इभेन्ट हो भन्ने मलाई लाग्छ। र म यहाँ बसिराख्दाखेरि थोरै मैले मिसिङ पनि गरेँ। अहिले पोखराले पर्यटनको राजधानी घोषणा गरेको छ पोखरालाई होइन, नगर प्रमुखज्यूको इनिसिएसनमा गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाले संयुक्त रूपमा पोखरालाई पर्यटनको राजधानी घोषणा गरिसकेको छ र यो वर्ष 2025लाई भ्रमण वर्षको रूपमा पनि मनाएका छौँ। र अब यस्ता ठुल्ठुला इभेन्टहरू प्रोग्रामहरूलाई पोखरा महानगरपालिकाले हामीले समन्वय पनि गर्ने गरेको छौँ, सहकार्य गर्छौँ। मैले अध्यक्षज्यूलाई भने यो धेरै इभेन्टहरूमा हामीले सहकार्य गरेर अगाडि बढेका छौँ, तर यहाँ किन यो हुन सकेन, अलिकति मैले यहाँ ब्यानर हेरेँ, महानगरपालिकाको लोगो देखिनँ भन्दाखेरि मेयर साहब अलिकति बिजी हुनुभयो, अब थोरै कुरा गर्ने मेसो पनि भएन भन्नुभयो। एनिवे आगामी दिनमा हामी फेरि एउटा सहकार्य गरेर अगाडि बढ्न सक्छौँ होइन, यो विषयमा हामी पक्कै पनि छलफल गर्नेछौँ। अब हामीले पोखरालाई एउटा समुन्नत र समृद्ध महानगर बनाउँछौँ भन्दै गर्दाखेरि अब विकास अरू पूर्वाधारका मात्रै कुरा गरेर होइन, हामीले अरू धेरै पाटाहरूलाई सँगसँगै लिएर जानुपर्ने हुन्छ। अब यसमा चाहिँ अघि पनि हाम्रो केन्द्रीय उपाध्यक्षज्यूले भनिसक्नुभयो, अहिले पोखरामा यो शैक्षिक परामर्श केन्द्रहरूले धेरै नगरवासीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई रोजगार दिएको छ। यो असाध्यै स्वागतयोग्य कुरा हो। म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने यो एउटा एकाडेमिक इन्स्टिट्युसन हो। जसरी अरू स्कुल कलेजहरू छन् त्यस्तै किसिमको एकाडेमिक इन्स्टिट्युसनै हो। किनभने अब विद्यार्थीहरू बाहिर गएर पढ्नको लागि तपाईँहरूसँग काउन्सिलिङ गर्न, अब डकुमेन्टेसन गर्न आउनुहुन्छ होइन। र तपाईँले उहाँ विद्यार्थीहरूको अब उहाँलाई कुन कलेजमा, कुन देशको कुन कलेजमा गएर पढ्न ठिक हुन्छ भन्ने खालको काउन्सिलिङ तपाईँले गर्नुहुन्छ। त्यो भनेको उहाँहरूको भविष्यको कुरा होइन। तपाईँले उहाँ विद्यार्थीहरूको भविष्यलाई कसरी जाँदाखेरि ठिक हुन्छ भन्ने कुरा तपाईँले परामर्श दिनुहुन्छ। त्यसो भएको हुनाले यो अझै महत्त्वपूर्ण छ, किनभने एउटा बेस 11-12 कक्षासम्म पढ्दा त एउटा बेस त बनिसकेको हुन्छ, तर पनि अब उहाँहरूको फर्दर लाइफ कसरी बित्छ भन्ने कुरा त उहाँहरूको हायर त्यसपछिको एजुकेसनले निर्धारण गर्ने हो। त्यसो भएको हुनाले पनि यो एकदमै महत्त्वपूर्ण छ होइन। यो हामीले हेर्दाखेरि अहिले कन्सल्टेन्सी भनेर बाहिरबाट हेर्ने जुन छ त्यो धेरै योभन्दा पनि धेरै गहिरो छ भन्ने मलाई लाग्छ। तपाईँहरूको धेरै ठुलो भूमिका छ होइन। हाम्रो यहाँबाट पढेको विद्यार्थीहरूलाई ठुलो ठुलो कलेजहरूमा, राम्रो कलेजमा गएर भर्ना दिने, पढाउने। र म के पनि अनुरोध गर्न चाहन्छु भने त्यहाँ गएर पढेर सिकिसकेपछि अब हाम्रा युवाहरूलाई फेरि यहीँ फर्काउने र के गर्न लगाउने, त्यो खालको पनि अब बिस्तारै यो हामी एउटा छलफल अन्तर्क्रिया बहस गरेर होइन, त्यसपछि फेरि हामीले हाम्रै देशमा ल्याएर उहाँहरूलाई सिकेको ज्ञान सिपलाई हाम्रै ठाउँमा लगाउन सक्यो भने अझ राम्रो हुन्छ कि भन्ने लाग्छ। र अहिले यहाँ केही कुराहरू आयो, यो अहिले दर्ताको विषयमा अघि पूर्ववक्ता साथीहरूले पनि केही कुरा राख्नुभयो र यो फेयर चल्दै गर्दाखेरि केही कुराहरू अलिकति तरङ्गित भएको थियो होइन। अलि यहाँ धेरै पोखरामा कन्सल्टेन्सीहरू, यो शैक्षिक परामर्शदाता केन्द्रहरू दर्ता हुन बाँकी छन् भन्ने कुराहरू आएको थियो र केही पत्रहरू पनि जिल्ला प्रशासन कार्यालयको केही पत्र पनि आएको होइन। तर हामीले के भन्यौँ भने अब ठिक छ, यो अब महानगरपालिका अगाडि बढ्दै गर्दाखेरि अब हामीले विकास र समृद्धिको कुरा गर्दै गर्दाखेरि निजी क्षेत्रलाई हामी लगाएर त जान सक्दैनौँ, सँगसँगै जाने हो, सहकार्य गरेर जाने हो। ठिक छ, उहाँहरूसँग बसौँ, छलफल गरौँ, कसरी उहाँहरूलाई पनि सहज हुन्छ होइन, एउटा प्रक्रिया, एउटा दर्ताको प्रक्रियामा आउनलाई जो जो बाँकी हुनुहुन्छ उहाँहरूलाई कसरी हामीले सहज गर्न सक्छौँ, यसमा चाहिँ हामी बसेर सल्लाह गरौँला। अहिले यो इभेन्टलाई सफल पार्न ठुलो कुरा हो, किनभने हाम्रो पोखराको काशीको इक्यान यो फेयर, यो हामी सबैको पोखराको नै फेयर हो। त्यसो भए पनि यसलाई सम्पन्न गरौँ, त्यसपछि हामी बसेर हामी सल्लाह गरौँला भन्ने खालको कुरा पनि भयो। र अध्यक्षज्यूलाई म के निवेदन गर्छु भने अब यसपछि लगत्तै अब यहाँ कति इन्स्टिट्युसनहरू दर्ता गर्न बाँकी हुनुहुन्छ। हुन त यहाँहरूले अब कम्पनी रजिस्टर कार्यालयमा होइन कता कता दर्ता त गर्नुभएको छ होला। कति बेला के लाग्छ भने म कम्पनी रजिस्टर कार्यालयमा दर्ता गरेको छु, यता आन्तरिक राजस्व कार्यालयमा दर्ता गरेको छु, अब महानगरमा किन हुनु पर्यो भनेर दुई तिनवटा फोटा त त्यहाँ प्रमाणपत्रको अफिसमा टाँस्नु त टाँसेकै छ, अब अरू किन दर्ता हुनु पर्यो भन्ने पनि लाग्ला। त्यो होइन, स्थानीय सरकारमा यहाँहरू अनिवार्य रूपमा दर्ता हुनुपर्छ। यसको लागि अब धरोटीको कुरा अघि सरले गर्नुभएको थियो, अब प्रदेश सरकारको नीतिमा के छ त्यो मलाई पनि थाहा भएन, तर पोखरा महानगरपालिकाले स्थानीय सरकारले यस्तो धरौटी लिएको चाहिँ मेरो जानकारीमा छैन। र यहाँहरू जो जति बाँकी हुनुहुन्छ दर्ता गर्न उहाँहरूलाई छिटोभन्दा छिटो अब प्रक्रियामा ल्याएर अहिले सरले भन्नुभएको थियो यो पेसालाई अझ बढी मर्यादित बनाउनको लागि, अझ व्यवस्थित बनाउनको लागि पक्कै पनि यो खालको वातावरण बन्नेछ। मैले हाम्रो महाशाखा प्रमुखज्यूहरूसँग पनि राय लिएको थिएँ। मैले एउटा प्रवक्ताको नाताले पनि यसको लागि म समन्वय यहाँसँग गर्न सक्छु भन्ने मलाई लाग्छ। र मैले अर्को एउटा मिसिङ गरेको कुरा यहाँ आएर मैले सोचेको, अब मैले अनि त्यसमा मैले आफूले कल्पना पनि गरेँ। अहिले हामीले पर्यटनको राजधानी घोषणा गऱ्यौँ होइन, पर्यटन वर्ष पनि भ्रमण वर्ष पनि मनाएका छौँ। अब हामीले तपाईँहरूसँगै सहकार्य गरेर तपाईँहरूको त ग्लोबल्ली संसारभरि विभिन्न देशमा कलेजहरूमा तपाईँहरूको सम्पर्क छ, लिङ्क छ होइन। अब तपाईँहरूले जस्तै कलेजहरूको त भ्रमण लैजाने, अब हाम्रै यहीँ नेपालबाट अहिले विदेश भ्रमण लैजाने चलनहरू भइसकेको छ धेरै। अब प्राइभेट कलेजहरूले त होइन, काठमाडौँतिर ठुल्ठुलो कलेज स्कुलहरूले त अब विभिन्न हरेक वर्ष भ्रमण लैजाने अब यस्तो चलन चलिसक्यो भने अब हामीले विदेशबाट यस्ता कलेजहरूबाट पनि तपाईँहरूको जहाँ सम्पर्क छ त्यहाँबाट पोखरा भन्ने नै थाहा छैन क्या। म देशमा जाँदाखेरि धेरै मान्छेलाई पोखराको बारेमा थाहै छैन। पोखरामा यहाँको सुन्दरता के छ, यहाँको प्राकृतिक होइन सौन्दर्य के छ भन्ने पनि थाहा छैन। त्यसो भएको हुनाले यो विषयमा पनि, पोखराको विषयमा पनि हामीले जानकारी गराउने, प्रमोसन गर्ने र त्यहाँको विद्यार्थीहरूलाई पनि पोखरामा भ्रमणको लागि ल्याउने एउटा वातावरण बनाउन हामी किन सक्दैनौँ, पक्कै पनि सक्छौँ होला। यो विषयमा मैले मेयर साहब अहिले बाहिर जानुभएको छ, उहाँ आइसके पछाडि हाम्रो एउटा पर्यटनको कार्य सञ्चालन समिति छ, हाम्रो गोपी भट्टराईजी कार्य सञ्चालन समितिको संयोजक हुनुहुन्छ। आज मैले यहीँ बस्दाखेरि यो कुरा मलाई रियलाइज भयो है, तपाईँहरूसँग बसेर सहकार्य गरेर बाहिरबाट विदेशबाट हामीले विद्यार्थीहरूलाई यहाँ चाहिँ भ्रमणको रूपमा, किनभने यो कतिपय यहाँ यो रिसर्चको लागि पोखरा असाध्यै ठिक छ होइन, पढ्नको लागि यहाँ बसेर महिनौ दिनसम्म पढ्नको लागि ठिक छ भन्ने कुराहरू पनि सुनिएको छ। त्यो भएको हुनाले यो पनि हामीले बिस्तारै गर्न सक्छौँ कि भन्ने लाग्छ र आगामी दिनमा तपाईँहरूसँग सहकार्य गरेर जाने कुरामा पोखरा महानगरपालिकाको प्रतिबद्ध छ। तपाईँहरूले पनि आफ्नो नर्म्सहरू सबैजना यो मापदण्डहरू के के छ, क्राइटेरियाहरू त्यो पुर्याउने कुरामा तपाईँहरू लाग्नु होला र हामी अबको दिनमा सँगसँगै सहकार्य गरेर अगाडि बढ्नेछौँ भन्दै यो महत्त्वपूर्ण जुन अवसर दिनुभयो यसको लागि हार्दिक आभार व्यक्त गर्दै तपाईँलाई फेरि एकपटक बधाई, यो सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
त्यसै गरी इम्पल्स एजुकेसन प्राइभेट लिमिटेड।
Enmark Education, GNK International Education Consultancy, Quantum Leap, त्यसै गरी कंगारू एजुकेसन फाउन्डेसन, त्यसै गरी Navodit Institute of Multiple Study Private Limited, त्यसै गरी Beacon Education and Visa Services, त्यसै गरी मिराकल इन्स्टिट्युट प्राइभेट लिमिटेड, त्यसै गरी Real Dreams Education Consultancy, Study Link, Think Smart International Education, त्यसै गरी South Korea Golden Eminent, Western BPP University, Skyline Higher Education, SBI ब्याङ्कले पनि सहयोग गरेको थियो र एसबिआई ब्याङ्कका रिप्रेजेन्टेटिभलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी Churchill Institute of Higher Education and खादाले पनि सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्णलाई ताली बजाएर अझै नेक्स्ट फेयरमा पनि हौसला प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु भन्ने हामी इक्यान कास्कीको तर्फबाट चाहिँ फेरि पनि शुभकामना दिन चाहन्छौँ।
जति बोल्न सजिलो छ, सुन्न धेरै गाह्रो छ। त्यस कारणले गर्दा म धेरै नबोलिकन यो जुन हामीले यस पटकको इक्यान कास्कीले आठौँ शैक्षिक मेला हामीले भर्खर सम्पन्न गर्दै यो समापन समारोहमा छौँ र यो मेला सम्पन्न गर्न यो कार्य समिति यस हाम्रो चाहिँ ओम प्रकाश गैरेज्यूको जुन कार्य समिति, उहाँको नेतृत्वमा जुन कार्य समितिले जुन मेहनत गरेको छ र खटिएको छ र पक्कै पनि हामीले अपेक्षा गरेअनुसार यो मेला सफल भएको छ भन्ने हामीले आशा गरेका छौँ। र हामीले जुन सीमित स्रोत साधनका बावजुद हामीले आफ्नो तर्फबाट बेस्ट दिए जस्तो लाग्छ, बाँकी त यहाँहरू सम्पूर्णले मूल्याङ्कन गर्ने कुरा नै हो। अब हामी कोही पनि मान्छे पूर्ण छैन, मान्छेबाट गल्ती हुन्छ, कार्यक्रम गर्दै गर्दा सानोतिनो गल्तीहरू भयो होलान् त्यस इभेन्टको क्रममा, र त्यो जुन कमी कमजोरी भयो त्यसको लागि म एज अ प्रोग्राम कोअर्डिनेटर पनि यहाँहरूमा क्षमा माग्न चाहन्छु। र पक्कै पनि हामीले आगामी वर्षहरूमा गर्ने कार्यक्रमहरूमा ती कमजोरीहरूबाट सिक्दै अझ उत्कृष्ट हामीले यस्ता खालका मेलाहरू सम्पन्न गर्नेछौँ भन्ने पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यो मेलाले चाहिँ पक्कै पनि हामीले जुन एउटा इक्यानका सदस्यहरूको जुन व्यवसाय प्रवर्धन गर्ने उद्देश्यका साथ र जुन इक्यानको ब्रान्डिङ गर्ने उद्देश्यका साथ हामीले यो मेला गऱ्यौँ र त्यो हामी एक लेभलमा हामीले सफल भए जस्तो लाग्छ। र सँगसँगै हामीले यो लेभलमा यसरी जुटेर हामी फेयरमा पार्टिसिपेट हुँदै गर्दा हामी चाहिँ देखिरहेको छु मैले एउटा कुराकानी, एउटा प्रोभाइडर कन्सल्ट्यान्ट, हामीसँग ब्याङ्किङ पार्टनर हुनुहुन्थ्यो, एक आपसमा जुन एउटा फेलोसिप गर्ने, कुराकानी गर्ने, सँगै लन्च लिने, यो मेलाले गर्दा जुन खालको एउटा सहकार्य गरेको छ, पक्कै पनि त्यो पाटो पनि हामीले एउटा सफल मानेका छौँ र यहाँहरूले पनि त्यसलाई पोजिटिभ लिनुभएको छ भन्ने मैले लिएको छु। र मेलाबाट तुरुन्तै अब रिजल्ट नआए तापनि ढिलो चाँडो पक्कै पनि हामीले त्यो चाहिँ केही समयपछि त्यसको रिजल्ट आउनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। र हामीलाई जुन खालको चाहिँ प्रोभाइडरहरूले विश्वास गर्नुभयो, जुन हाम्रो चाहिँ जुन सुरुमा हामीले स्पोन्सरको लागि अनि स्टलमा सहभागिताको लागि गुगल फर्म क्रिएट गऱ्यौँ र उक्त गुगल फर्म क्रिएट गर्ने बित्तिकै हाम्रो टाइम्स एजुकेसनलले एज अ प्रेजेन्टर म सपोर्ट गर्छु भनेर उहाँले चाहिँ सुरुमै उहाँहरूले चाहिँ इच्छा दर्शाउनु भयो र बिडिङमा उहाँले चाहिँ एक नम्बरमा प्रेजेन्टरको लागि चाहिँ उहाँहरू चाहिँ अगाडि बढ्नुभयो। यसको लागि इक्यान कास्की परिवार उहाँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र उहाँको यो जुन चाहिँ प्रयास, जुन उहाँको चाहिँ यो साहस जुटाउनु भयो र आगामी दिनमा पनि उहाँहरूले यसरी नै उहाँको व्यावसायिक सफलताको शुभकामना पनि म प्रकट गर्न चाहन्छु। त्यसै गरी हामीलाई जुन ब्रिटिस काउन्सिल जो इक्यानको एउटा चाहिँ पार्टनरको रूपमा विगत लामो समयदेखि छ र उहाँहरूले हामीलाई विगत लामो समयदेखि यस्ता खालका इभेन्टहरूमा निरन्तर सहयोग गरिराख्नु भएको छ र ब्रिटिस काउन्सिलप्रति पनि म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी पावर बाईमा रहनु भएको थियो University of Worcester and Saint John University, उहाँहरूलाई पनि म जुन उहाँ युकेदेखि आएर हाम्रो यो इभेन्टमा सहभागी भएर हामीलाई जुन खालको सहयोग गर्नुभयो यसको लागि म उहाँहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी हामीसँग मेन स्पोन्सरमा पियर्सन्स पिटी हुनुहुन्थ्यो। म सुमनजीलाई विशेष आभार प्रकट गर्न चाहन्छु, उहाँ हुनुहुन्न। त्यसै गरी एभरेस्ट ब्याङ्क उहाँहरूले विश्वास गरेर हामीलाई मेन स्पोन्सरमा उहाँ चाहिँ हामीलाई विश्वास गर्नुभयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी platinum sponsor Vijay sir, Pradeep sir, यहाँप्रति म आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी गोल्ड स्पोन्सरमा चाहिँ Churchill Institute of Higher Education and IIE हाम्रो चाहिँ सागर लोहनी सर लगायत उहाँको टिमलाई विशेष आभार प्रकट गर्न चाहन्छु। हाम्रो गोल्ड स्पोन्सरमा Monaro Higher Education, the Lions Institute र एसएसबिटी हुनुहुन्छ, उहाँलाई पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी हाम्रो ब्याङ्किङ पार्टनरमा NMB bank, Nepal SBI bank, उहाँहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु। लगायत हामीसँगै जुन अब धेरैजना प्रोभाइडरहरू चाहिँ बिपिपी युनिभर्सिटी लगायतका धेरै युनिभर्सिटीहरू हुनुहुन्छ, कन्सल्टेन्सी साथीहरू हुनुहुन्छ, हामी आफै कार्य समितिका साथीहरू पनि सबै स्पोन्सरमा बसेका छौँ। यो इभेन्टलाई हाम्रो आफ्नो इभेन्ट हो र इक्यानको त्यो केही भए पनि आर्थिक एउटा चाहिँ कोष वृद्धि हुन्छ भन्ने उद्देश्यका साथ हामी आफै समय पनि दिएका छौँ, हामी आफै स्पोन्सरमा पनि बसेका छौँ र ती सबै साथीहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। र यो इभेन्ट सफल बनाउनको लागि हाम्रो एडभर्टाइजिङ पार्टनरको रूपमा परिचय एडभर्टाइजिङ हुनुहुन्थ्यो हाम्रो सोभितजी, जो दिनरात गरेर उहाँले अहिले हामीले जुन खालको मार्केटिङ गरेका छौँ, हामीले डिस्प्ले बोर्डमा चाहिँ हाम्रो एडभर्टिजमेन्ट राख्ने, फेसबुक, इन्स्टाग्राम लगायतका सोसियल मिडियामा जुन हामीले कन्टेन्ट क्रिएट गऱ्यौँ, जुन एउटा नयाँ तरिकाले हामीले पोल बोर्डहरू राख्यौँ र यसले उहाँले जुन खालको एउटा सहयोग गर्नुभयो यसको लागि हाम्रो परिचयप्रति सोभितजीप्रति पनि इक्यान परिवार धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो डिजाइन वानका हाम्रा पवनजी, उहाँले चाहिँ यो स्टल बनाउनको लागि, डेकोरेट गर्नको लागि जुन रातभर चाहिँ उहाँ खटिनुभयो, यसको लागि म डिजाइन वानको परिवारप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी हामीले यो इभेन्टलाई सफल बनाउनको लागि हामीले केही विद्यार्थीको ग्रुप, यो कोड फर चेन्ज, यो आइसेक, त्यसै गरी यो एसोसिएसन अफ सिएसआइटी ग्रुप लगायतका यी विद्यार्थीहरूको एउटा ग्रुपहरूसँग पनि हामी सहकार्य गरेका थियौँ। ती सबै विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। र सँगसँगै यो जुन एक्जिबिटर लगायत मेला भिजिट गर्नुहुने सम्पूर्ण विद्यार्थी अभिभावक उहाँहरूप्रति पनि म एज अ कोअर्डिनेटर धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग टोटल 65 स्टल, त्यसै गरी 45 स्पोन्सर, यो चाहिँ जुन 45 स्पोन्सर जुन हामीले चाहिँ यो ऐतिहासिक हो, यो चाहिँ हाम्रो चाहिँ अध्यक्ष इक्यान कास्कीको अध्यक्ष ओम प्रकाश गैरेलीज्यूले चाहिँ विभिन्न तरिकाले चाहिँ उहाँले चाहिँ स्पोन्सरज्यूहरूलाई मनाएर गोर्की लाएर चाहिँ स्पोन्सर चाहिँ ल्याउनु भयो। यसको लागि विशेष विशेष हाम्रो अध्यक्षज्यूलाई एक्चुअली जोरदार ताली बजाएर धन्यवाद ज्ञापन गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। र यो फेयर गर्न त्यति सजिलो रहेनछ, हामीले चाहिँ यो महसुस गऱ्यौँ। र यो जुन सरकारी विभिन्न प्रक्रियाहरू, नेपाल सरकारको शिक्षा मन्त्रालय, नगरपालिका, जिल्ला प्रशासन, यो चाहिँ हामीलाई चाहिँ जिएस पास गर्नुभन्दा नि गाह्रो, विद्यार्थीको जिएस पास गर्न जति गाह्रो हुन्छ त्योभन्दा गाह्रो चाहिँ यो प्रक्रिया पुरा गर्न बडो गाह्रो रहेछ। त्यो चाहिँ स्टेज हामीले पार गर्दै सँगसँगै अघि हाम्रो चाहिँ प्रमुख अतिथिज्यूले भनिसक्नुभयो, महानगरले पत्र काटेका यी लगायत एउटा खालको हामीसँग यो एजुकेसन फेयर हुँदै गर्दा हामीलाई फेरि अर्को FEAR fear पनि थियो, डर कता के भइहाल्छ भन्ने पनि, तैपनि हामीले चाहिँ यो मेला सफल गऱ्यौँ। हामीलाई चाहिँ अब यो केन्द्रबाट केन्द्रीय अध्यक्षज्यू, हाम्रो महासङ्घका अध्यक्षज्यू, महासचिव, भिपीज्यूहरू लगायत पूर्व अध्यक्षज्यूहरू, केन्द्रीय पदाधिकारीज्यूहरू हामीलाई यहाँ आएर जुन हौसला प्रदान गर्नुभयो, उहाँहरू सम्पूर्णलाई पनि म धेरै धेरै इक्यान कास्कीको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। लगायत यहाँ उपस्थित सम्पूर्ण तपाईँ हामी सम्पूर्ण यो मेलाको भागीदार हौँ र हामी यो मेलामा सहभागी हुँदै गर्दा हामीले जुन हाम्रो इक्यान कास्कीका मेम्बरहरू सम्पूर्णलाई हामी के आग्रह गर्न चाहन्छौँ भने हामीलाई जसले सहयोग गर्नुभयो, हाम्रो प्रोभाइडर, हाम्रो मेन स्पोन्सर ब्याङ्कदेखि लिएर ब्याङ्किङको पार्टनर रहनुभएका ब्याङ्कहरू, अनि हाम्रो ऐश्वर्य ट्राभल, हाम्रो अब यदि साथीहरूले अलि पैसा कमाउनु भयो, गाडी किन्नु पऱ्यो भने म चाहिँ अब ओमोडा अथवा जेको होइन गाडी किन्नलाई पनि म आग्रह गर्न चाहन्छु। अब स्टुडेन्टहरूको भिसा लाग्यो, अब टिकट काट्नु पऱ्यो भने हाम्रो ऐश्वर्य ट्राभललाई सम्झिनको लागि म अनुरोध गर्दछु। र यी सबै साथीहरूको सहयोगले नै हाम्रो यो इभेन्ट सफल भयो। तपाईँ सम्पूर्णलाई धेरै धेरै आभार प्रकट गर्दै म यो भनाइ अन्त्य गर्दै यसपछि हाम्रो फेरि प्रोग्राम हुन्छ, सम्पूर्णलाई इन्जोय गर्न अनुरोध गर्दै धन्यवाद। जय इक्यान।
र अबको चरण रहेको छ हाम्रो आजको अतिथि, प्रमुख अतिथिहरूलाई मायाको चिनो दिने कार्यक्रम र प्रदान गरिदिनु हुन इक्यान कास्कीका अध्यक्ष ओमप्रकाश गैरेज्यूलाई हार्दिक अनुरोध गर्दछु भने मायाको चिनो ग्रहण गरिदिनु हुन आजका यस कार्यक्रमका प्रमुख अतिथि मोती तिमिल्सिना सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन इक्यान केन्द्रीय कोषाध्यक्ष आशिक कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन इक्यान केन्द्रीय सदस्य आशिष रायमाझीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन इक्यान केन्द्रीय कार्यालय सचिव रुद्र रेग्मी सरलाई हार्दिक अनुरोध गर्दछु। हामीलाई यस आठौँ शैक्षिक मेलामा चाहिँ डिजाइनिङ पार्टनरको रूपमा चाहिँ हामीलाई डिजाइन वानले सपोर्ट गरेको थियो। म पवन गोसीले सरलाई अगाडि निमन्त्रण गर्न चाहन्छु। पवन गोपाली, धन्यवाद। र हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन इक्यान काशीका पूर्व अध्यक्ष इबिन्द्र राज तिवारी सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इक्यान काशीका सल्लाहकार तुलसीराम काफ्ले सरलाई पनि मायाको चिनो ग्रहण गरिदिन।
सर्वप्रथम म यस मेलालाई सफल बनाउन सहयोग गर्ने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पोखरालाई शिक्षाको हब बनाउने हाम्रो अभियानमा यो मेला एक महत्त्वपूर्ण कदम साबित भएको छ। विगत 2 दिनदेखि पोखराको सिटी स्क्वायर ब्याङ्क्वेटमा चलेको यो मेलाले विद्यार्थीहरूलाई उनीहरूलाई भविष्यको बाटो तय गर्न महत्त्वपूर्ण सहयोग पुर्याएको छ भन्ने हामीले विश्वास लिएका छौँ। विद्यार्थी, अभिभावक र शिक्षक, शिक्षाप्रेमीहरूले उत्साहका साथ मेला अवलोकन गर्नुभयो, परामर्श लिनुभयो र आफ्नो शैक्षिक गन्तव्यका बारेमा थप स्पष्ट हुनुभयो। यही सफलता नै हाम्रो सबैभन्दा ठुलो उपलब्धि हो। यस सफलताको पछाडि धेरै हातहरू छन्। म विशेष गरी इक्यान कास्कीको सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हर कदममा साथ दिएर हातेमालो गरेर मलाई निरन्तर अगाडि बढाउन हौसला प्रदान गर्ने मेरो टिमका सम्पूर्ण सदस्यहरूप्रति म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको अथक परिश्रम र समर्पण बिना यो सम्भव थिएन। त्यसै गरी निरन्तर सल्लाह, सुझाव र मार्गदर्शन दिँदै हामीलाई सही बाटो देखाउने इक्यान केन्द्रीय टिम, इक्यान कास्कीको सल्लाहकार समितिलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूको अनुभव र विवेकले हामीलाई सही दिशामा अगाडि बढ्न ठुलो मद्दत पुर्यायो। हामीले यो मेलाको तयारी गर्दा यसलाई भव्य र सफल बनाउने सपना देखेका थियौँ। त्यस सपनालाई साकार पार्न हामीलाई साथ दिने प्रायोजकज्यूहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोग र विश्वासले नै हामीले यति ठुलो कार्यक्रम आयोजना गर्न सकेका हौँ। मेलामा स्टल राखेर विद्यार्थी र अभिभावकलाई उचित परामर्श दिने सबै शैक्षिक परामर्शदाता सङ्घ संस्थाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको व्यावसायिकता र इमान्दारीले नै यो मेलाको गरिमा बढेको छ। अन्त्यमा 2 दिनसम्म चलेको यो मेलामा उपस्थित भएर यसको शोभा बढाइदिनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, पत्रकार मित्रहरू तथा यहाँ उपस्थित सबै महानुभावहरूलाई म पुनः एकपटक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अझ राम्रा तपाईँहरूको उपस्थिति र उत्साहले नै हामीलाई आगामी दिनमा अझ राम्रा कार्यक्रम गर्ने प्रेरणा मिलेको छ। आजको यो कार्यक्रमले हामीलाई एकसाथ ल्याएको छ र शिक्षाको क्षेत्रमा थप काम गर्ने ऊर्जा दिएको छ। हामी सबैको साझा प्रयासले नै पोखरालाई शैक्षिक हबको रूपमा स्थापित गर्न सकिन्छ। फेरि एकपटक सम्पूर्णमा आभार व्यक्त गर्दै यस 8औं शैक्षिक मेलालाई सफल बनाउन योगदान पुर्याउने सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय हिन्द।